सेटिङ गर्नको लागि सबभन्दा पहिला क्रोम ब्राउजरमा जाने, त्यसपछि युट्युबमा जाने। युट्युबमा टच गरिसकेपछि त्यो लिङ्कमा जाने आफ्नो इमेल आइडीको, अनि वाइटी स्टुडियोमा जाने, अनि फेरि टच गर्ने त्यहाँ। यति गरिसकेपछि तल छ एउटा सेटिङको चिन्ह, त्यसमा टच गर्ने। त्यसमा टच गरिसकेपछि जनरलमा जाने। जनरलमा गइसकेपछि सेलेक्ट गर्ने कन्ट्री अफ रेसिडेन्स, आफ्नो कन्ट्री सेलेक्ट गर्ने, देशको नाम। त्यसपछि यो भइसकेपछि तल जाने, किवर्डमा हाल्ने आफ्नो च्यानलको नाम, अनि आधा आफ्नो च्यानलको नाम, फेरि पुरा टेक्निकल हो भने टेक लेख्ने, फेरि टेक्निकल लेख्ने, यस्तै गरेर लेख्नुपर्छ आफ्नो च्यानल अनुसारको। भ्लग छ भने भ्लग लेख्नुपर्छ, गेमिङ छ भने गेमिङ, पब्जीवाला छ भने पब्जी, फेरि त्यस्तै लेख्ने जानुपर्छ किवर्डमा। त्यसपछि हामीले अर्को यो सेभ गरिसकेपछि अर्को सेटिङमा जान्छौँ। जनरलमा गइसकेपछि एडभान्स सेटिङ, यो बिचमा सिलेक्ट गर्नुपर्छ, अनि अरू त सबै ठिक छ। फेरि सेभ गर्ने। यति सेभ गरिसके फेरि सेटिङमा जाने, फेरि जनरल अनि फिचर एलिजिबिलिटीमा जाने। त्यसपछि 2 नम्बरमा इन्टरमिडिएट फिचर जाने, अनि हाम्रो यहाँ देखाउँछ ट्याक्स, ट्याक्समा क्लिक गर्ने, अनि नेपाल सिलेक्ट गर्ने, अनि फोन नम्बर तल आफ्नो फोन नम्बर हाल्ने, जुन सिम त्यो मोबाइलमा छ आफ्नो त्यही सिम हाल्नुपर्छ, किनभने एसएमएसमा अहिले कन्फर्म कोड आउँछ। अब हाम्रो नम्बर हालिसकेपछि माथि ओटिपी आयो, ओटिपीलाई तल इन्टर यो 6 डिजिट लेखेको छ, त्यसमा हाल्ने र सबमिट गर्ने। यति गरिसकेपछि हाम्रो फोन नम्बर भेरिफाई हुन्छ, 2 नम्बरको पनि भेरिफाई भयो। अब 3 नम्बरको चाहिँ यो पनि हुन्छ, तर यो 3 नम्बरको चाहिँ म यो भिडियोमा देखाउन अर्को भिडियो लिएर आउँछु। त्यसको लागि यो 3 नम्बरको खास इम्पोर्टेन्ट छैन, यसलाई पछि त्यो गरे पनि हुन्छ। 3 नम्बरको युज भिडियो भेरिफिकेसन भिडियोबाट पनि गर्न सकिन्छ। यो युज your valid ID आफ्नो नागरिकताबाट पनि गर्न सकिन्छ। बिल्ड च्यानल हिस्टोरी आफ्नो च्यानलको भिडियोबाट पनि गराउन सकिन्छ, तर यो भिडियो पछि बनाउने छु। Thank you.